पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राप्रपाका सांसद ज्ञानेन्द्र शाही सबैभन्दा बढी सक्रिय देखिएका छन्। सदनदेखि सडकसम्म राजतन्त्रको पक्षमा वकालत गर्दै आएका शाहीले हिजोको आन्दोलनको नेतृत्व समेत कुशलतापूर्वक गरेका छन्। पूर्व राजाको स्वागतमा सबै राजावादी शक्तिहरू आफ्नै ढङ्गले सहभागी भएका थिए, तर ज्ञानेन्द्र शाहीले हिजोको कार्यक्रमलाई थप सशक्त बनाउन महत्त्वपूर्ण भूमिका खेले। लाखौं नागरिकहरूको भिडले हौसिएका उनी राजावादीहरूको भिडमा सबैभन्दा उत्साहित पनि देखिएका छन्। उनीसँगै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई पनि हिजोको कार्यक्रममा उत्तिकै सक्रिय देखिएका थिए। पूर्व राजाको स्वागतमा 50,000 भन्दा बढी व्यक्तिहरू दुर्गा प्रसाईकै पक्षबाट सहभागी भएको बुझिएको छ। हिजोको भिडबाट गणतन्त्रवादी नेताहरूको सातो गएको समेत राजावादीहरूले बताएका छन्। राजाको स्वागतका लागि उर्लिएको भिड हेर्दा नेपाली नागरिकहरूले फेरि राजतन्त्र चाहेका छन् र गणतन्त्र फाल्न चाहेका छन् भन्ने कुरा पनि प्रष्ट भएको छ।
माननीय ज्ञानेन्द्र शाही यहाँ आउँदै हुनुहुन्छ। माननीय ज्ञानेन्द्र शाही आइसक्नु भएको छ। उहाँको उपस्थितिले यहाँको एउटा सारगर्भित बनाएको छ। उहाँको उपस्थितिले त्यसो हुँदा उहाँलाई यहाँ सहयोग गर्न खोज्छौँ हामी। र।
आज विनोद अधिकारीलाई सम्झिराख्दाखेरि अर्को एउटा कुरा पनि थप के सम्झिन जरुरी छ भने उहाँले देखेको बाटो, उहाँले आफ्नो जीवन समर्पित गरेको बाटो र आज हाम्रो जुन वर्तमान छ त्यो कति मिलिरहेको छ। आत्ममुग्धताको, स्वमुग्धताको वर्तमान निर्माण गर्दा फरक चित्रहरू छन्, तर वास्तविक वर्तमान अलिक जटिल छ, अलिक खतरनाक छ र अझै पनि सङ्घर्षको माग गर्दछ। दोस्रो, आज 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हो, त्यसको पनि म साथीहरूलाई शुभकामना दिन चाहन्छु। विषयमा प्रवेश गर्नुपर्दाखेरि शिक्षा प्रणालीको बहस नै किन भन्ने ठाउँबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। आज विद्यार्थी आन्दोलन हेर्ने हो भने यो एउटा समग्र कार्यदिशा विमुख जस्तो तत्कालीन कार्यक्रमहरूमा अल्झेको, कपी हराउँछ विद्यार्थी आन्दोलन छ, टिचरको नियुक्ति हुँदैन के हुँदैन विद्यार्थी आन्दोलन छ, क्याम्पसको टोयलेट सफा छ विद्यार्थी आन्दोलन सडकमा छ। तर जब सोचिएको कार्यदिशा त्यसलाई लागू गर्नुपर्ने सन्दर्भमा आउँछ विद्यार्थी आन्दोलन छैन। यो किन यस्तो? यसको बारेमा प्रश्न गर्नु जरुरी छ। किनकि कुनै पनि सङ्गठन, कुनै पनि राजनीतिक सङ्गठन त्यसको कार्यदिशा हुन्छ, त्यसका शत्रुहरू हुन्छन्, त्यसका मित्रहरू हुन्छन् र त्यो शत्रुलाई समाप्त पार्दै एउटा दिशामा, एउटा लक्ष्यमा जाने कुरा हुन्छ। त्यो आजको विद्यार्थी आन्दोलनसँग छ कि छैन? समग्रमा विद्यार्थी आन्दोलन नभनौँ, विद्यार्थी सङ्गठनहरूसँग छ कि छैन? त्यो हो समीक्षा गर्नुपर्ने विषय। र त्यो हाम्रो दिशा कहाँ हो भन्दाखेरि, विद्यार्थी सङ्गठनको दिशा कहाँ हो भने त्यो शिक्षा प्रणाली हो, एउटा नयाँ शिक्षा प्रणालीको कुरा हो। कुनैले यथास्थितिको कुरा गर्लान्, कसैले अग्रगमनको कुरा गर्लान्, कसैले पछि फर्किने कुरा गर्लान्, तर हामीले सोचेको गन्तव्य दिशा भनेको शिक्षा प्रणाली हो, नयाँ शिक्षा प्रणाली हो भनौँ। त्यसो हुँदाखेरि शिक्षा प्रणालीको बारेमा बहस गर्नु जरुरी बनेको छ। तर आज हामी यहाँ कोही नजिकै पनि छैनौँ। हामीलाई लाग्छ हाम्रो सङ्गठन छ, अरू छैन, यसको हामी दाबीका साथ भन्छौँ। किनभने जस्तो वामपन्थी विद्यार्थी सङ्गठनहरूले वैज्ञानिक समाजवादी शिक्षा प्रणाली भनिरहेका हुन्छन्, त्यो कहाँ छ? त्यसको बारेमा बहसै छैन। विद्यार्थी सङ्गठन कहाँ छन्? अरू सङ्गठनहरू पार्टीका नेताका गुटहरू बचाउने ठाउँमा पुगेका छन्। देख्यौँ हामीले गुटका लडाइँहरू भएका हुन्छन्, गुटका लडाइँमा भएका गुटका नेताहरू आउँछन् र गुटकै नेताहरूले कार्यक्रम गर्छन् एउटा पार्टी प्यालेसमा र त्यहाँ गुटका विद्यार्थी नेताहरू गएर बधाई थाप्छन् र हामी त्यो गुटको त्यसमा त्यो गुटको भेला किन भयो भनेर अर्को गुटले कराउँछ। भएको त त्यही नै हो, आजको सत्य त्यही नै हो। अर्को छ यो एउटा जटिल विषय जस्तो बनेको कि विद्यार्थी आन्दोलन भन्ने बित्तिकै सबैको दिमागमा आउनु भनेको हाट्ट हुट्ट गर्ने, मसाल बालिहाल्ने, सडकको बाघ हुनै पर्ने, आन्दोलनको सौन्दर्य त्यहाँ छ कि? आन्दोलनको सौन्दर्य कहाँ हो? आन्दोलनको सौन्दर्य जहिले पनि विचारमा हुन्छ र विचारबाट व्यवहारमा रूपान्तरण हुन्छ। चितवनको गैँडा होस् कि सडकको बाघ होस्, के मतलब? मैले यो गर्नु हुँदैन भन्ने कुरा गरेको छुइनँ, गर्नुपर्छ, जुझारु हुन्छ, विद्यार्थी गर्छ, तर विचारको कुरा प्रधान हो, विचारको कुरालाई महत्त्व दिनुपर्छ। त्यसो हुँदाखेरि यो पृष्ठभूमिमा म मेरो कुरा राख्न गइरहेको छु। आजसम्म विद्यार्थी आन्दोलनले शिक्षा प्रणाली, वामपन्थीको कुरा, वामपन्थी विद्यार्थी आन्दोलनको कुरा गरौँ, अरूको कुनै अर्थ नै छैन। वामपन्थी विद्यार्थी आन्दोलनले दुईटा मोडलहरू निकालेको छ। एउटा जनवादी शिक्षा प्रणाली भन्छ, अर्को समाजवादी शिक्षा प्रणाली भन्छ। समयको चाप छ, त्यसै कारणले म जनवादी शिक्षा प्रणालीबारे धेरै चर्चा गर्न चाहन्न। जुन शत्रु नै छैन त्यो शत्रुलाई खोज्दै त्यसलाई सिद्ध्याउँदै अब जनवादी शिक्षा कहाँबाट स्थापना गर्ने, शत्रुबिना आन्दोलनको बारेमा चर्चा गर्नु जरुरी छैन। म आज चर्चा गर्न चाहन्छु समाजवादी शिक्षा प्रणालीबारे, किनकि त्यो आज हाम्रो आजको यथार्थ त्यो हो, हाम्रो वर्तमान त्यो हो। आजसम्म समाजवादी शिक्षा प्रणाली जति पनि भने उनीहरूले समग्र तिनवटा विषय मात्रै भनेको पाउँछु म। समाजवादी शिक्षा प्रणाली निःशुल्क हुन्छ, यो समान हुन्छ र यसको नियन्त्रण राज्यसँग हुन्छ। यसमा हाम्रो केही आपत्तिहरू छन्। समाजवादी शिक्षा प्रणाली यति मात्रै हो र? यदि निःशुल्क शिक्षाकोले त्यो समाजवादको एउटा अंश समात्ने भइदिया भए अहिलेका पुँजीवादका धडान भनेका मुलुकहरूमा नि त निःशुल्क शिक्षा छ नि, त्यसलाई कसरी बुझ्ने? समानताको कुरा छ, समानताको मूर्तिकरण अभिव्यक्त कहाँ हो? समान के को समान, कस्तो समानता, त्यसको बारेमा व्याख्या छैन। र अर्को छ राज्यको नियन्त्रण। यसमा यो राज्यको नियन्त्रण भन्ने कुरा पनि हाम्रो लागि यो एक किसिमको प्रतिगामी कुरा हो, किनकि राज्यको नियन्त्रण पनि निजीकरणको सापेक्षतामा राम्रो सुनिन्छ, सुन्दर सुनिन्छ, तर यदि त्यसलाई मसिनो गरी अध्ययन गर्ने हो भने त्यो पनि खतरनाक कुरा बन्न पुग्छ, किनकि त्यो समाजवाद होइन, राज्य नियन्त्रण। अब गर्ने के त भन्ने विषयमा कुरा गर्नु पर्दाखेरि हामी मान्दछौँ शिक्षा प्रणाली भनेको जम्मा दुईटा कुराहरू हुन्। एउटा हो त्यसको स्वामित्व कोसँग छ, त्यसलाई कसले चलाउँछ, कसले नियन्त्रण गर्छ, र दोस्रो त्यसको दर्शनको विषय अथवा अन्तर्वस्तुको विषय अथवा के पढ्छौँ भन्ने विषय अथवा के बन्दैछौँ भन्ने विषय। यो दुईटा विषयमा हेर्ने हो भने शिक्षा प्रणालीको यो दुईटाको सङ्गम शिक्षा प्रणाली हो। अब आज भइरहेको के छ भन्दाखेरि निजीकरण छ, त्यसमा बारे चर्चा गर्नु जरुरी छैन। त्यसका दुःखबारे पनि हामीलाई थाहा छ, सुखहरूबारे पनि थाहा छ। सुख कमै छन्, तर द्वन्द्वात्मक तरिकाले हेर्ने हो भने कुनै न कुनै सुखहरू पनि त्यसमा जोडिएकै हुन्छन्, तर दुःख बढी छ। अब अर्को मोडल छ निजीकरण अन्त्य गर्ने, अब के गर्ने भन्दाखेरि राष्ट्रियकरण गर्ने अथवा राज्यको स्वामित्वमा रहने भन्ने विषय छ। त्यो सुन्दा मैले अघि भने नि, सुन्दाखेरि राम्रो सुनिन्छ कि त्यो, तर वास्तविकताको कसीमा जब राखिन्छ यो राज्य आज एकात्मक छ, यो राज्य अहिले नस्लभेदी छ, यो राज्य वर्गीय हुने कुरा त भइहाल्यो, एउटा वर्गको स्वार्थको केन्द्रीकरण हो राज्य, त्यो छँदैछ। सबै कुराले यो राज्य आम जनताको विरुद्धमा छ। अब तपाईँ यही राज्यलाई शिक्षाको नियन्त्रण राख भन्नुभयो भने त्यो शिक्षा कस्तो हुन्छ होला, कस्तो डरलाग्दो परिदृश्य निर्माण हुन्छ होला, त्यो बारे चर्चा गर्नु जरुरी छ। अथवा समाजवादमै राज्यको नियन्त्रणमा गर्ने कुरा गऱ्यौँ भने त्यो कति हास्यास्पद कुरा हो। समाजवाद छ समुदायको नियन्त्रणमा हुनुपर्ने कुरा, समुदाय कार्यकारी हुनुपर्ने कुरा। हामी भन्दैछौँ समाजवादमा पनि एउटा वर्गको केन्द्रीकरण हुने, राज्य बलियो हुनुपर्छ भन्ने कुरा कुरो मिलेन, किनकि आजसम्म समाजवाद ढल्नुका कारणमा राज्य धेरै बलियो हुनुपर्ने कारण छ। फन्डामेन्टली समाजवाद समाज बलियो हुने, व्यवहारमा जाँदा राज्य बलियो हुने, राज्य बलियो हुने भनेको कर्मचारी तन्त्र बलियो हुने,